नमस्कार, आज हामी खोटाङको साकेला गाउँपालिका आएका छौँ र समग्रमा खोटाङको साकेला गाउँपालिकाका हालसम्मको उपलब्धि र भावी कार्यक्रमको समीक्षा गर्नेछौँ। यो संवादमा हामीसँग आज संवादका लागि अतिथि हुनुहुन्छ साकेला गाउँपालिकाका अध्यक्ष अर्जुन कुमार खड्का। स्वागत छ अध्यक्ष यहाँलाई।
धन्यवाद।
अब अलिकति कोरोनाकै चर्चा गरौँ। अहिले विश्व आतङ्कित छ, त्रसित छ। तपाईँको गाउँपालिकामा त्यसको पूर्व तयारीहरू, सतर्कता, सजगताहरू के के गरिरहनु भएको छ?
अब यो विश्वव्यापी रूपमा भएको महामारी जुन फैलिएको छ, यसको पूर्व तयारीको सन्दर्भमा यहाँ हामी विभिन्न चरणमा छलफलहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने र चाहिँ त्यसलाई पूर्व तयारी स्वरूप विभिन्न नाकाहरूमा हामीले हेल्थ डेस्कहरू स्थापना गर्ने, सचेतनाका कार्यक्रमहरू हामीले वडा वडामा गएर गरि नै सकेका छौँ हाम्रो स्वास्थ्य शाखाको कर्मचारीहरू मार्फत लगायत अन्य चाहिँ विभिन्न गतिविधिहरू हामीले सञ्चालन गरिराखेका छौँ। विशेष गरेर सचेतनालाई नै हामीले बढी जोड गरेका छौँ।
तपाईँले अघि चाहिँ हामीले चाहिँ हेल्प डेस्कहरू, चेकिङ डेस्कहरू राख्छौँ भन्नुभयो, कहाँ कतिवटा ठाउँ बस्छ त्यस्तो डेस्क?
अब अहिले खास गरेर हाम्रो यो भोजपुरको सिमाना एरिया भएको हुनाले उतापट्टिको भोजपुरको टेम्केमयु गाउँपालिकासँग समन्वय गरेर हामीले तुरुन्तै त्यहाँ आजै पनि हामीले त्यसबारेमा यहाँ गाउँपालिकामा छलफल चलाउनेछौँ र त्यहाँ समन्वय गरेर हामीले दुई ठाउँमा स्थापना गर्ने, उता र यताको बिचमा समन्वय गरेर भन्ने सोचमा छौँ।
त्यो अलावा जस्तो नागरिकले आधारभूत कुराहरू जस्तो पाउन सक्ने अवस्था छैन, साधारण कुरा चाहिँ उपकरणहरू, ज्वरो लगायतका विभिन्न चिजहरू चेक गर्ने उपकरण छैन, कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यसको हामी व्यवस्थापन गर्ने भनेर तुरुन्तै हामी चाहिँ त्यो खरिद प्रक्रियामा लाग्दैछौँ। अब विशेष गरेर अहिले त्यो थर्मोमिटर त्यो अहिले सामान्यतः स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य संस्थाहरूमा जो चलाउने गरिएको छ त्यसले मात्रै नहुने, अब त्यो अलिकति आधुनिक प्रकृतिको चाहिँ उपकरणहरू चाहिँ हामीले खरिद गर्ने भनेर हामी त्यसको तयारीमा जुटिरहेका छौँ।
एउटा कल्पना गरौँ, यदि त्यो त नसोचौँ किनभने अहिलेसम्म भगवान्लै साथ दिए भन्नुपर्छ, किन नेपालमा त्यो इन्ट्री भएको छैन। यदि भइहाल्यो भने तपाईँको गाउँपालिकाको स्थिति एउटा कल्पना गर्नुहोस् त।
अब त्यो त यो गाउँपालिकाको कुरा मात्रै होइन, राष्ट्रव्यापी रूपमै यो नेपालमा यदि यो प्रवेश गर्यो, सङ्क्रमण गर्यो भने यो धेरै खतराको, अब जो WHOले चाहिँ सचेत पनि गराइसकेको विषय हो, निकै भयानक अवस्था आउन सक्छ।
तैपनि यहाँका नागरिकलाई तपाईँले एउटा नजिकको सरकार हो, स्थानीय सरकार, कसरी सेभ गर्नुहुन्छ?
हजुर, अब हामीले गर्ने भनेको त्योबाट कसरी बच्ने, जो अहिले चाहिँ सङ्घीय सरकारबाट पनि विभिन्न परिपत्रहरू भएको छ, प्रदेश सरकारबाट पनि चाहिँ विभिन्न परिपत्रहरू भएको छ, गृह मन्त्रालयदेखि लिएर अन्य विभिन्न विषयगत मन्त्रालयहरूबाट, त्यसैलाई नै हामीले चाहिँ फलोअप गर्दाखेरि धेरै कुराहरू चाहिँ न्यूनीकरण हुन्छ। अब उपचारात्मक विधिभन्दा पनि त्योबाट बच्ने कसरी भन्ने कुरालाई चाहिँ हामीले बढी प्राथमिकतामा राख्नुपर्छ। पूर्व तयारी भनेकै त्यो हो। अब रह्यो बाँकी उपचारात्मक, जो सङ्क्रमण नै भित्रियो भने उपचारात्मक विधिमा जाँदाखेरि त्यो चाहिँ कन्ट्रोल नहुन पनि सक्छ। नेपालको स्थिति त त्यो न हो। अब भन्न त भनिएको छ,
जस्तो अब साधारण कुरा जस्तो मास्कको कुरा होइन, जस्तो चाहिँ नागरिकले अहिले पनि मास्क भनेको जसरी पाउन सकेका छैनन्, आधारभूत कुराको व्यवस्थापन कहिलेसम्म हुन्छ तपाईँको पालिकामा?
अब यसको व्यवस्थापनमा हामी जुट्ने भनेर हामी त्यही विषयमा चाहिँ छलफलमा जुटिराखेका छौँ। अब त्यसको चाहिँ आवश्यक
करिबन 5-6 हजार नागरिक त तपाईँको अहिले यहाँ बसोबास गर्ने लगभग सङ्ख्या देखिन्छ होइन, 11,000 मध्ये।
अब त्यसको चाहिँ आवश्यक बजेटको व्यवस्थापन गरेर हामीले त्यसलाई पनि चाहिँ अब चाँडोभन्दा चाँडो गर्ने, अब मास्कको व्यवस्था गर्ने र चाहिँ अब मास्क हामी गाउँपालिकाको तर्फबाट पनि त्यो पहल कदमी गर्ने र स्थानीय जो चाहिँ स्वास्थ्यसँग सम्बन्धित जो चाहिँ अब जस्तो क्लिनिकहरू, औषधि पसलहरू छ तिनीहरूलाई पनि चाहिँ हामी भन्छौँ सबैलाई चाहिँ।
जनताले मास्क पाउँछन् तपाईँको पालिकामा?
अब जस्तो अहिले कालोबजारीको कुरा छ, यसैमा पनि यो कुराहरूलाई हामी नियन्त्रण गर्ने भनेर हामीले चाहिँ छलफल चलाइराखेका छौँ।
त्यो बाहेक जस्तो तपाईँलाई थाहा छ अहिले जसरी एउटा त्रास फैलिरहेछ कोरोनाको, मास्कमा मात्रै होइन हरेक कुरामा चाहिँ अभावहरू सिर्जना हुन थालेको छ। जस्तो उपभोग्य सामग्रीहरू, तपाईँको इन्धनका सामग्रीहरू, भोलि चाहिँ एउटा आपूर्ति व्यवस्थामै यसले चाहिँ ठुलो प्रहार गर्ला जस्तो भइरहेछ।
स्टकहरू यहाँका नागरिकहरूलाई सहज रूपमा खाद्यान्नका आपूर्ति गराउने विषयदेखि सबै कुराहरूका लागि तपाईँहरूको त्यो क्षेत्रमा केही सोच्नु भएको छ?
त्यो विषयमा त अब खास गरेर राष्ट्रव्यापी समस्या हो। अर्को कुरा यो अहिले आपूर्तिमा त्यस्तो असहज हुन्छ भन्ने लाग्दैन हाम्रो गाउँपालिकामा। केही बाह्य चाहिँ अब जस्तो इन्धन लगायतका वस्तुहरू बाहेक अन्य त्यस्तो चाहिँ अब किनभने प्राय चाहिँ अब यो आफै उत्पादनमा निर्भर रहेको ठाउँ भएको हुनाले केही कुराहरूमा असहजता आउला, तर त्यो भयावह अवस्था चाहिँ आउँदैन भन्ने हो। अर्को कुरा चाहिँ अब जो सङ्घीय सरकारले यसको चाहिँ नि निगरानी नियमनमा अलिकति ध्यान दिनु जरुरी छ। सँगसँगै हामीले पनि त्यो कुरामा ध्यान दिन्छौँ। र खास त्यत्रो धेरै चाहिँ जो सहर बजारमा जस्तो सहर बजारमा चाहिँ सबै चाहिँ आपूर्ति चाहिँ किनेरै मात्रै हुन्छ, पसलमा गएरै सबै कुरा किनेर खाने बस्ने हो। अब यहाँको अवस्था त्यो होइन, यहाँ चाहिँ आफै आफ्नै खेतबारीमा उत्पादन गरेर खाने जो खाद्यान्नहरू चाहिँ अब अहिलेसम्मको बढी चाहिँ त्यो छ, त्यसमा अलि बढी निर्भर छ।
हजुर, अब अलिकति गाउँपालिकाका समग्र कुरा गरौँ। लगभग तपाईँहरूले 50% कार्यकाल पुरा गरिसक्नुभयो।
हजुर,
के के उपलब्धि हासिल भयो यो बिचमा?
खास गरेर पहिलो कुरा त चाहिँ हामी आफू हिँड्ने बाटो आफै तयार गर्नु थियो, जो कानुनी व्यवस्थापनदेखि लिएर अन्य थुप्रै चाहिँ यहाँको संरचनाहरू व्यवस्थापन गर्नु थियो। ती कुराहरूमै हामी अलि बढी प्राथमिकता साथ जुट्यौँ र अहिले व्यवस्थापन हुँदै गइराखेको छ र यो निरन्तरतामा छ। अर्को कुरा चाहिँ अब पहिलो प्राथमिकता के हो भन्ने कुरालाई हामीले नीतिगत रूपमा चाहिँ पहिचान गऱ्यौँ र त्यो अनुसारको बजेट कार्यक्रमहरू तयार गऱ्यौँ। खास गरेर अब यो गाउँपालिका एक हिसाबले चाहिँ अब विकट क्षेत्र पनि हो। सदरमुकामबाट चाहिँ लगभग 28 किलोमिटर, 28-30 किलोमिटरको चाहिँ नै दूरीमा छ। तर फेरि यहाँको पूर्वाधारको हिसाबले एकदमै चाहिँ विकट मानिने गाउँपालिकाभित्र छ र थियो, अहिले पनि त्यो कायमै छ।
तपाईँले जस्तो ऐन नियमको कुरा गर्नुभयो, लगभग कतिवटा ऐन नियम कानुनहरू कार्यविधिहरू बनाउनु भयो अहिलेसम्म?
अहिलेसम्म लगभग 25देखि 27वटासम्म चाहिँ हामीले ऐन कानुनहरू चाहिँ हामीले तर्जुमा गरेका छौँ।
कानुन अभावका कारण काम गर्न अब समस्या छैन।
हामी एकल अधिकारको सूचीमा रहेका कानुनहरूले त्यस्तो अभाव छैन, तर अब कतिपय चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको कानुनको अधीनमा रहेर जो चाहिँ चल्नुपर्ने छ त्यो कुराको कतिपय सन्दर्भमा चाहिँ असहजताहरू अहिले पनि विद्यमान छ।
जस्तो अब विकासकै ठ्याक्कै उपलब्धिको चर्चा गर्दा जस्तो तपाईँले हिजो निर्वाचनका बखतमा जे जे सपनाहरू तपाईँले बाँड्नु भएको थियो, नागरिकलाई जे भिजन अगाडि सार्नु भएको थियो, तपाईँको आधा कार्यकाल सकिसक्यो, ती कति प्रतिशत पुरा भए तथ्याङ्क भन्दा है?
अब प्रतिशतको हिसाबले अब कार्यक्रम स्वीकृतिको हिसाबले म भन्छु लगभग लगभग 70देखि 80% चाहिँ अब कार्यक्रमहरू स्वीकृत भए। हिजो जे कुरा चाहिँ मैले चुनावी घोषणापत्रमा जे कुरा उल्लेख गरेको थिएँ ती कुराहरू चाहिँ लगभग 70देखि 80% चाहिँ सुरुवात भएको छ। तर फेरि त्यसको फाइनलाइज गर्ने कुरा अथवा चाहिँ फिनिसिङमा ल्याउने कुरा चाहिँ फेरि त्यो मेरो कार्यकालले मात्रै नधान्न सक्छ। त्यो धेरै दूरगामी महत्त्वको योजना आयोजनाहरू अगाडि बढेको छ र कतिपय कुराहरू जस्तो सामाजिक र आर्थिक विकासको हिसाबले दृष्टिले हेर्ने हो भने फेरि त्यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि हामीले चाहिँ धेरै कुराहरू चाहिँ नीतिगत रूपमा चाहिँ अगाडि ल्याइसकेका छौँ र कार्यक्रमै रूपमा पनि जस्तो पहिलो मैले अघि नै भन्दै थिएँ, यो गाउँपालिकाको हकमा एउटा भौगोलिक विकटताको हिसाबले पनि पहिलो प्राथमिकता चाहिँ पूर्वाधार विकासलाई नै हामीले जोड गऱ्यौँ। त्यसमध्येमा विशेष गरेर सडक, विद्युत, सञ्चार, सिँचाइ अनि
टु the point जाउँ, जस्तो सडकमा तपाईँले कति किलोमिटर सडक खन्नुभयो अहिलेसम्म?
सडक चाहिँ यहाँ यो दिक्तेल सदरमुकामबाट चाहिँ यो गाउँपालिका कार्यालय हुँदै भोजपुरसँग जोड्ने जो सडक हो त्यो 32 किलोमिटर हाम्रो गाउँपालिका क्षेत्रमा पर्छ। त्यो अहिले चाहिँ स्तरोन्नतिको क्रममा छ। र अर्को चाहिँ यो यही गाउँपालिकाको वडा नम्बर 5 जो कात्तिके सोस्तुङ रतन्छा हुँदै बाँझे च्यान्नाडा मध्य पहाडीसँग त्यो जोडिन्छ र 1 नम्बर वडालाई यो गाउँपालिका कार्यालयसँग जोड्ने सडकको रूपमा पनि हामीले त्यसलाई लिएका छौँ। त्यो सडक चाहिँ 22 किलोमिटर छ, 22 किलोमिटर छ।
32 र 22।
त्यो 22 किलोमिटर सडक चाहिँ हामीले अहिले प्रदेश सरकार मार्फत निर्माणाधीन अवस्थामा छ। र अर्को चाहिँ जो 2 नम्बर वडा रतन्छाबाट चाहिँ यो गाउँपालिका कार्यालय हुँदै दिप्रुङ गाउँपालिका हुँदै चाहिँ गाईघाटसँग चाहिँ जोड्नलाई छोटो सडकको रूपमा हामीले लिएका छौँ। र यी 3वटा सडकहरू चाहिँ हामीले गाउँपालिकाको त्यो 11 किलोमिटर छ, यो गाउँपालिका गौरवको आयोजनाको रूपमा हामीले लिएका छौँ। र ती सडकहरू चाहिँ अहिले स्तरोन्नतिको क्रममा छन्। सम्भवतः हाम्रो उद्देश्य भनेको चाहिँ हामीले त्यति बेला हामी निर्वाचित भए पश्चात 3 वर्षभित्रमा हिउँद बर्खामा गाडीहरू सहज रूपमा चाहिँ आवजावत गर्न सक्ने हुनेछन् भनिएको थियो र त्यो क्रमिकतामा छ। 3 वर्ष अब यो लगभग पुग्दैछ, असारमा पुग्दैछ।
लगभग
लगभग हामी चाहिँ ठ्याक्कै भने जस्तै नभए पनि त्यसको केही महिना वरपर भए पनि हामी चाहिँ त्यो लक्ष्यमा पुग्दैछौँ। अर्को
भनेपछि 12 मासे सडक हुन सक्छ अब 5 वर्षमा?
मजाले हुन्छ। अब ग्राभेलको चाहिँ यो टेन्डरै आह्वान के अरे ग्राभेल लगायत पिचको चाहिँ टेन्डरै आह्वान भइसकेको छ। अब ठेकदारले काम गर्दैन, अब ठेका सिस्टममा गएको छ, ठेकदारले काम गरिदिएन भने त्यो अलग्गै कुरा हो, तर ताके त बारम्बार गरिएको छ र अहिले कामको रफ्तारलाई हेर्दाखेरि ठिकै नै गर्छ भन्ने सङ्केत बुझिएको छ। अब त्यसमा पनि के छ भने फेरि हाम्रो गाउँपालिकाको मात्रै बजेट छैन, त्यसमा चाहिँ विशेष गरेर प्रदेश सरकारको बजेट छ। प्रदेश सरकारका चाहिँ जो फिल्ड युनिट कार्यालयहरूलाई हामीले विषयगत कार्यालयहरूलाई चाहिँ हामीले बारम्बार ताकेता गरिएको छ, भनिएको छ, अनुरोध गरिएको छ। अनि हाम्रो आफ्नै गाउँपालिका र चाहिँ प्रदेश सरकारको साझेदारीमा पनि छ केही कार्यक्रमहरू चाहिँ, ती कार्यक्रमहरूलाई हामी हाम्रै गाउँपालिकाको चाहिँ नियमन अनुगमन निगरानीमा चाहिँ सञ्चालन हुने आयोजनाहरू पनि छन्।
अब टोल टोलमा सडक पुग्छ कहिलेसम्म?
सडक ट्र्याक पुगेको छ। अब त्यसमा धेरै हामीले ट्र्याक ओपन गर्ने कुरामा हामीले जोड गरेका छैनौँ, खालि अहिले स्तरोन्नतिमै बढी जोड गरेका छौँ। त्यसमा पनि यो गएको आर्थिक वर्षबाट चाहिँ हामीले अथवा यो चालु आर्थिक वर्षमा विशेष गरेर चाहिँ हामीले केलाई फोकस गऱ्यौँ भने अब सडक जताभावी खन्ने, जताभावी चाहिँ अब सडककै मात्रै डिमान्ड छ, एउटा घरलाई चाहिँ अब लाखौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ सडक पुर्याउनु पर्ने बाध्यताहरू जो छ र मान्छेको अब पब्लिकको चाहिँ नि आशा अपेक्षा पनि हामीप्रति त्यही नै बढी देखियो। त त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा हामीले चाहिँ एउटा ठोस नीतिगत पहल गऱ्यौँ र चाहिँ पहिलो प्राथमिकता चाहिँ एक वडा एक सडक भनेर हामीले चाहिँ त्यसलाई बढी फोकस गऱ्यौँ। र अहिले गाउँपालिकाबाट सञ्चालित आयोजनाहरू चाहिँ सडककै क्षेत्रमा हेर्ने हो भने एक वडा एक सडक भनेर हामीले प्राथमिकतामा राख्यौँ र त्यसैलाई चाहिँ हामीले स्तरोन्नति गरेका छौँ, सबैलाई चाहिँ समेट्न सक्ने गरी। अन्य धेरै चाहिँ हामीले जोड गरेका छैनौँ। अब
विद्युतको कुरा गर्दा जस्तो अब राष्ट्रिय प्रसारण लाइन सबै टोलमा पुग्न कति समय लाग्छ? अब
बजेट कार्यक्रमको हिसाबले यही आर्थिक वर्षमा सकिनुपर्छ, तर अब चाहिँ सम्बन्धित अब जस्तो विद्युत प्राधिकरण कार्यालयलाई अथवा यहाँ दिक्तेलको चाहिँ शाखा कार्यालय जो छ वितरण केन्द्र, उहाँहरूलाई पनि मैले पटक पटक, एक पटक होइन, दुई पटक होइन, दसौँ पटक मैले चाहिँ फलोअप गरिराखेको छु, ताकेता गरिराखेको छु।
वितरण केन्द्र।
लगभग अब यदि उहाँहरूले चाहिँ चाँडो गराइदिनु भयो भने यो आर्थिक वर्षमा सम्पन्न हुन्छ, नभए पनि त्यो पनि एक दुई वर्ष के अरे दुई चार महिनाको वरपरमा सम्पन्न हुन्छ, सबै वडामा सम्पन्न हुन्छ।
सञ्चारको कुरा गरौँ, अब सञ्चारमा के छ उपलब्धि?
सञ्चारको त अब अहिले यो गाउँपालिका क्षेत्रको कुनै पनि क्षेत्रमा
टेलिफोन नेटवर्क नलाग्ने अवस्था छैन।
टेल छैन। अब त्यो सबै चाहिँ अब सबै ठाउँमा चाहिँ एनटिसी नेटवर्कले धान्छ। अब इन्टरनेटको चाहिँ सेवा विस्तार गर्ने क्रममै छौँ हामी अहिले। पहिलो चरणमा सरकारी कार्यालयहरूमा, त्यसमा पनि विशेष गरेर अब प्राइभेट नेटवर्कलाई पनि हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ, त्यो ब्याकअपको रूपमा राख्नै पर्छ। र अहिले नेपाल सरकारको चाहिँ हरेक स्थानीय तहको हरेक सरकारी कार्यालयहरूमा चाहिँ इन्टरनेट सेवा विस्तार गर्ने भनेर कार्यक्रमहरू छ। त अब त्यो पनि आइराखेको छ। अब त्यो कति भरपर्दो हुन्छ त्यसमा चाहिँ अब त्यो प्रयोगमा ल्याएर हेर्न बाँकी छ। त्यो चाहिँ हामीले त्यसमा पनि हामीले चाहिँ फेरि व्यवस्थापन गर्ने, ताकेता गर्ने कुरामा हामी लाग्छौँ नै। र पब्लिक एक्सेसमा पनि हामी चाहिँ जाने उहाँहरूले चाहँदाखेरि भनेर प्राइभेट नेटवर्कलाई लगायत अब नेपाल सरकारलाई त अब आग्रह गर्ने हो, अब प्राइभेट सेक्टरको नेटवर्कलाई चाहिँ हामीले त्यो पनि आग्रह गर्ने भनेर चाहिँ सोच राखेका छौँ।
जस्तो अब यहाँले यो सबै भनिरहँदाखेरि एउटा भौतिक विकासको कुरा रह्यो, तर मानव संसाधन विकासमा चाहिँ अलिक बढी चुके स्थानीय तहहरू भन्ने छ कि?
यो एकदमै महत्त्वपूर्ण छ। अब बजेटको हिसाबले, कार्यक्रमको हिसाबले त अब जो प्राथमिकताकै साथमा राख्नुपर्छ। दिगो विकासको लक्ष्यभित्र रहने चाहिँ महत्त्वपूर्ण आधार पनि त्यही नै हो। मानव संसाधनको विकास धेरै नै चाहिँ महत्त्वपूर्ण आधार हो, तर त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कुरामा केही न केही कुरामा चाहिँ अलिकति हाम्रो मास पनि त्यही खालको छ होइन। अहिले तपाईँको चाहिँ गाउँ बस्तीमा गयो, कुनै योजना तर्जुमामा गयो भने पहिलो चाहिँ अब त्यतातिर जोड जाँदैन, उहाँहरूको पनि चाहिँ केमा डिमान्ड हुन्छ भने सडकै चाहियो, विद्युतै चाहियो भन्ने छ होइन। अब यो पनि एउटा चुनौतीको विषय मैले चाहिँ चुनौतीको विषयको रूपमा चाहिँ लिएको छु। अब यसलाई चाहिँ अब कसरी हुन्छ व्यवस्थित रूपमा चाहिँ हामीले सचेतनाका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, जो सामाजिक विकासको चाहिँ अभिन्न पाटो भएको हुनाले यसलाई बढी प्राथमिकताको साथ हामीले लानुपर्छ भनेर यो चालु आर्थिक वर्षबाट नै बजेटको हिसाबले पूर्वाधारमा अलि बढी केन्द्रित भयो होला, तर कार्यक्रमको हिसाबले चाहिँ हाम्रो प्राथमिकता अब चाहिँ त्यहाँ केन्द्रित हुन्छ, सामाजिक र आर्थिक विकासको।
अब अध्यक्ष, अहिले स्थानीय तहले छुन नसकेको विषय भनेको युवा स्वरोजगारी, किनभने तपाईँहरूले धेरै चाहिँ निर्वाचनको बेला हामी युवालाई रोजगार दिन्छौँ भनेर धेरै युवालाई पछि लाउनु भयो चुनाव प्रचार प्रसारमा, तर अहिले ती युवाहरू तपाईँको जिल्ला प्रशासनमा पासपोर्ट बनाउने लाइनमा छन्, तपाईँको चाहिँ राजधानी विभागमा लाइनमा छन्, उनीहरू चाहिँ बाध्य भएर खाडी मुलुक ताक्नु परिरहेछ अहिले।
अब यसलाई पनि अब बिस्तारो चाहिँ युवाहरूलाई यहाँको उत्पादनसँग जोड्ने र चाहिँ आत्मनिर्भर बनाउने कुरामा हामी निरन्तर रूपमा चाहिँ लागि परिराखेका छौँ। अब अहिले यस्तो भयो,
नतिजा आएन नि अध्यक्ष, तपाईँले त्यो भन्दै गर्दाखेरि युवाहरू गाउँमा बस्न सक्ने, हामीले यहाँ रोजगारी पाउँछौँ, हामीले उद्यमी बन्न सक्छौँ भन्ने अवस्था त न स्थानीय सरकारले बनाउन सक्यो, न केन्द्र न प्रदेश सरकार।
अब यो यस्तो हो, हामी त जम्मा 2-2.5-3 वर्षको वर्ष न कार्यकाल गुजार्दैछौँ। अब यो समस्या अहिलेदेखिको होइन, यो त चाहिँ आजभन्दा दसौँ बिसौँ वर्ष अब होइन, सुरुवात हामीले
सुरुवात त तपाईँहरूले गर्न पर्यो नि। जस्तो तपाईँले एउटा कुरा भन्नुभयो गर्वका साथ ल हामीले सडक एक्सेस पुर्यायौँ, विद्युत सारा भन्दै गर्दाखेरि युवा रोजगारीमा त तपाईँहरूको ध्यान गएन।
अब त्यसमा पनि हामीले ध्यान दिएका छौँ। जस्तो चाहिँ अब यहाँको चाहिँ प्राकृतिक स्रोत साधनहरूलाई परिचालन कसरी गर्ने, त्यस पछाडि यहाँको चाहिँ अब विशेष गरेर यहाँ हाम्रो क्षेत्र भनेको चाहिँ कृषि उत्पादन योग्य क्षेत्र नै हो, त्यसलाई नै प्राथमिकतामा राखेर हामीले चाहिँ बढीभन्दा बढी चाहिँ कृषि क्षेत्रलाई बढी लगानी गर्ने, त्यसमा जस्तो चाहिँ कसरी त्यसलाई पनि रोजगारमूलक बनाउने भनेर हामीले विभिन्न कार्यक्रमहरूमा जस्तो प्राइभेट फर्मलाई पनि हामीले प्रमोट गर्ने, त्यस पछाडि चाहिँ सहकारीहरू मार्फत चाहिँ लगानी गर्ने, कृषि समूहहरू मार्फत लगानी गर्ने, अनि त्यस पछाडि अब जस्तो पर्यटनकै हिसाबले हेर्ने हो भने पर्यटनमा पनि चाहिँ उहाँहरूको चाहिँ सहभागिता गराउने र अहिले नेपाल सरकारबाटै पनि निर्धारित कार्यक्रम छ जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर, त्यसलाई पनि व्यवस्थित अहिले अलिकति केही व्यवस्थापकीय कुरामा चुकेको छ, त्यो कुरा सत्य हो, तर यसलाई पनि हामीले चाहिँ गम्भीरताका साथ चाहिँ अब व्यवस्थापन गर्ने भनेर लागिराखेका छौँ। र त्यसो गर्दाखेरि अब एउटा ट्रेनको कुरा हो, त्यो ट्रेन चाहिँ के छ भन्दाखेरि आम मान्छेमा चाहिँ अब विदेश नगइकन दुई चार पैसा चाहिँ अब खेलाउन पाइन्न भन्ने मानसिकता छ। अब त्यसलाई पनि त्यो एउटा चेतनाको कुरा भयो, त्यो चेतनाको विकास गराएर अब चाहिँ हामी यहीँ चाहिँ उत्पादनमा युवाहरूलाई जोड्ने र रोजगारी सिर्जना गर्ने भनेर हामी लागेका छौँ। र त्यो केही समय लाग्छ, अलिकति चाहिँ अब त्यत्रो धेरै बिग्रिगएको पनि छैन, तर यसलाई न्यूनीकरण गर्नेतिर हामी लागिरहेका छौँ र अन्ततः गएर यसलाई चाहिँ यहीँ नै रोजगार सिर्जना गर्ने, रोजगार के अरे त्यो वातावरण सिर्जना गर्ने भनेर हामीले चाहिँ लागिराखेका छौँ। केही समय लाग्न सक्छ।
सो तपाईँले यो विकास निर्माण र खास गरी तपाईँहरूको दुईवटा दायित्व, एउटा सर्भिस डेलिभरी र अर्को चाहिँ विकास निर्माण। सर्भिस डेलिभरीमा हिजोभन्दा खासै तात्विक भिन्नता आएन, एउटा लोक कल्याणकारी राज्यको अवधारणा जुन छ त्यो स्थानीय सरकारले लागू गर्न सकेन, जनताको सरकार बन्न सकेन भनेर जनताले अहिले पनि गुनासो गर्छन्, काम गर्ने शैली पुरानै भयो।
अब यो त सबैमा आम समस्याको रूपमा मैले देखिराखेको छु। हाम्रो नितान्त रूपमा चाहिँ हिजो एकात्मक शासन प्रणालीबाट गुज्रेको मुलुक अब अहिले 2-2.5 वर्षमै चाहिँ 2-2.5 वर्षकै अभ्यासमा यो तुरुन्तै परिवर्तन हुन्छ भने
होइन, यसो नि त, जस्तो तपाईँलाई थाहा छ संविधानले यति धेरै अधिकार तपाईँहरूलाई दिएको छ नि, तपाईँहरू सरकार हो कि हिजो तपाईँहरूसँग हिजो एउटा चाहिँ
होइन। त्यसलाई कार्यान्वयनको चरणमा लैजानको लागि पहिलो कुरा चाहिँ त्यो खालको संरचनाहरू स्थापित गर्नु पर्यो।
होइन, अहिले स्थापना भयो, तर त्यो स्थापित
बजेट छ, अधिकार, बजेट खर्च गर्ने अधिकार तपाईँहरूलाई दिएको छ, ऐन बनाउने अधिकार छ, तपाईँहरूलाई बाधा गर्ने अहिले फ्याक्टर के त अहिले?
त्यस्तो कुरा भएन नि त। त्यो त सबै अधिकार छ, अधिकार छ भन्दैमा त्यसको अपनत्व भएन भने आम मानिसमा चाहिँ त्यो खालको चाहिँ अपनत्व भएन भने त्यो दिगो हुँदैन नि त। त्यसलाई दिगो बनाउनको लागि पहिलो कुरा मानसिकता अथवा त्यो चेतनामा परिवर्तन गर्नु मुख्य कुरा हो। र यो विस्तार हुन्छ, फेरि हुँदै भएन भन्ने कुरा त छैन, जिरो नै भन्ने उपलब्धि भन्ने त त्यस्तो नहोला, होला एकाध स्थानीय तहहरूको हकमा त्यो कुरा लागु होला, त्यो आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो। तर यहाँ यो गाउँपालिकाको हकमा लगभग त्यस्तो धेरै नै ऊ छैन। तर जति तपाईँले भने जस्तो जति जुन हिसाबले चाहिँ सेवा प्रवाह गर्नु, अब पहिलो कुरा त तपाईँ भन्नुहुन्छ नि कर्मचारी सुरुमा हामी निर्वाचित हुँदै गर्दा यहाँ जम्मा एकजना प्रमुख प्रशासकीय अधिकृत र लेखापाल थियो, अब पछि एक दुईजना प्राविधिकहरू सिभिल पार्ट्सको थप्यो, अरू बिस्तारो बिस्तारो चाहिँ अब सङ्घीय जो हिजोको चाहिँ संरचनाबाट हस्तान्तरण हुँदै आयो। कतिपय अहिले पनि चाहिँ त्यो संविधानमा जे कुरा उल्लेख छ त्यो अनुसारको हस्तान्तरण भएकै छैन। भनेपछि यी खालका चाहिँ दुविधाहरू पनि भए। यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा पनि केही कुराहरू छन्।
जस्तो अहिले तपाईँले एउटा कुरा भनिदिनुहोस्, जस्तो तपाईँले भन्दै गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकार कति सहयोगी छ स्थानीय सरकारका लागि?
अब त्यो त आफ्नो स्वतःमा पनि छ, एक अर्कोसँग परिपूरक पनि छ। त्यसले गर्दाखेरि त्यो आफ्नो स्वतःमा स्थानीय सरकार सक्षम छ, तर जो सहयोगीको भूमिकाको कुरा गर्नुभयो, अब प्रदेश सरकारको अहिले कुरा नगरौँ, किनभने प्रदेश सरकारै चाहिँ आफ्नो उसमा चाहिँ खुम्चिएको छ, अब भूमिकाहरूमा खुम्छ।
प्रदेश सरकारले पनि स्थानीय तहसँग प्रतिस्पर्धा गर्न खोजिरहेको छ नि त, स्थानीय तहलाई विश्वास नगरेको, आफ्नै युनिटहरू खडा गर्ने, डिभिजनहरू खडा गर्ने।
त्यो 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 खालको अवस्था, त्यो खालको अभ्यास पनि छ, त्यो खालको अभ्यास पनि छ, त्यो खालको अभ्यास पनि छ। त्यो चाहिँ अलिकति अब सङ्घीयताको मर्म चाहिँ अब स्थानीय
ठ्याक्कै भन्दाखेरि स्थानीय सरकारलाई अधिकार दिन आजका मितिमा प्रदेश र सङ्घीय सरकार तयार छैनन्।
तयार छ, तर त्यो जुन हिसाबले संविधान चाहिँ खुल्ला हृदयको साथ
बन्यो
संविधान बन्यो, तर चाहिँ अलिकति कार्यान्वयनको तहमा जाँदाखेरि अब स्वाभाविक रूपमा के छ भने स्थानीय सरकार भनेको चाहिँ स्थानीय तह चाहिँ तपाईँको सङ्घीय सरकारबाट निर्दिष्ट छ भन्ने कुरा त पक्का हो।
परिपत्रहरूले, त्यसलाई आदेशहरूले
कतिपय कुराहरू चाहिँ सङ्घीय सरकारले चाहँदाखेरि
सङ्घीय सरकारको युनिट जस्तो बन्यो।
अब त्यस्तै त हिजोको जो गाविसको मोडलमा छैन, किनभने त्यो आफ्नो स्वतःमा पनि छ। फेरि कतिपय कुराहरू चाहिँ जस्तो एकल अधिकारको सूचीहरूमा चाहिँ फेरि स्थानीय तह एकल अधिकारकै सूचीमा बढी केन्द्रित भएर चलेको छ। तर कस्तो छ भने अब सङ्घीय सरकारबाट चाहिँ आवश्यक कानुनहरूको के अरे तर्जुमा गरिदिने, जस्तो स्थानीय सरकार सञ्चालन ऐन आयो, हामी अहिले त्यसैलाई टेकेर चल्न त चलिरहेछौँ, त्यसको नियमावली अहिलेसम्म बनाएको छैन। यस्ता खालका समस्याहरू छन्।
जस्तो अब अध्यक्ष, जस्तो साकेला गाउँपालिका तपाईँले एउटा विकासको एउटा फेरिस्त जस्तो सडक, जस्तो विद्युत सञ्चार यावत कुरा तपाईँले पेस गर्नुभयो। अहिले अधिकांश स्थानीय तह र देशव्यापी एउटा ट्रेन्ड के भयो भने तपाईँलाई थाहा छ, भ्रष्टाचारमा उलायो। जनप्रतिनिधिहरू डाइरेक्ट इन्डाइरेक्ट ठेक्कापट्टामा सामेल हुने, डोजरहरू, स्काभेटर मेसिनहरूमा उनीहरूको संलग्नता, ठेक्कापट्टामा उनीहरूकै संलग्नता, उपभोक्ता समितिमा एउटा ओपन बार्गेनिङ, कमाउनु त राम्रो ठाउँ बन्यो है स्थानीय तह।
अब त्यस्तो नै भन्ने त अब भएन। अब अधिकांश ठाउँमा अब त्यसमा म यहीँ भनिहालेँ, म हिजो एउटा चाहिँ निर्माण व्यवसाय क्षेत्रमा समेत सामेल भएर आएको व्यक्ति होइन।
तपाईँको आफ्नो भन्नुहोस् न।
अब मसँग केही इक्विपमेन्टहरू हिजो विगतमै थिए, अहिले आएर चाहिँ मैले खरिद गर्ने ओर्ने भन्दा पनि हिजोकै थिए।
अहिले झन् त्यो मलजल भयो नि त, अहिले त काम गर्न पाइयो, आफ्नो डाँडो पनि आफ्नो हातमा छ,
अब त्यो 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 अप्ठ्यारो असहजताहरू छ। तर एउटा कुरा के हो भने मेरो प्रत्यक्ष संलग्नतामा कुनै पनि उपभोक्ता समितिलाई मेरो डोजर चलाइदेऊ अथवा चाहिँ मेरो अनुकूलतामा गरिदेऊ भनेर त्यो भने त्यो खालको पहिलो कुरा त्यो संलग्नता त्यो खालको संलग्नता मेरो चाहिँ सन्दर्भमा मैले अहिलेसम्म गरेको छैन।
त्यो अटोमेटिक उनीहरूले गरिहाल्छ नि, अध्यक्षको छ, अब त्यो निकासा गर्न सजिलो हुन्छ, सबै कुरा भन्ने हुन्छ।
अब जो ठेकापट्टा अब अहिलेको समस्या चाहिँ के हो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले पछिबाट जो निर्वाचित भयो नि, जो निर्वाचित भयो, अब निर्वाचित भइसके पछाडि वडाध्यक्षको पनि अब स्काभेटर अथवा डोजर अथवा अन्य कुनै चिज काहीँ न काहीँबाट चाहिँ घुमाउरो पाराले हुने, अब गाउँपालिका अध्यक्ष लगायत अन्य थुप्रैको चाहिँ निर्वाचित प्रतिनिधिहरूको चाहिँ नै छ, केही सर्ट लिस्टिङ पनि भएको देखाएको थिएँ मैले विभिन्न मिडियाहरूमा।
डोजर नभएका स्थानीय तहका प्रतिनिधि भेट्नै गाह्रो छ कि।
अब त्यो चाहिँ धेरैजना निर्वाचित भइसके पछाडिको अवस्थामा त्यो संलग्नता देखियो। त्यसले गर्दाखेरि हिजो जो चाहिँ व्यवसायको फिल्डबाट लगभग लगभग राष्ट्रव्यापी रूपमा चाहिँ 20% को हाराहारीमा चाहिँ निर्माण व्यवसायहरूको यसमा चाहिँ संलग्नता रह्यो। अब फेरि अहिले आएर म अध्यक्ष भएँ, अध्यक्ष हुँदाखेरि म निर्माण व्यवसायमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ संलग्न भएर जाने भन्ने त होइन, त्यो कुरालाई मैले चाहिँ मिनिमाइज गरेर जाने हो, होइन। र अहिले म त्यो अभ्यासमा छु। मेरै सन्दर्भको कुरा गर्ने हो भने एउटा ट्रेन्ड चाहिँ तपाईँले भनेको सत्य
तर एउटा कुरा के भयो भने निर्णय गर्ने आफै, कार्यान्वयन गर्ने आफै, इक्विपमेन्ट आफ्नै, भनेपछि त्यहाँनिर भ्रष्टाचार हुँदैन त्यहाँ भन्ने किसिमको अथवा सदाचारको गुन्जाइस कहाँ हुन्छ त्यहाँ?
हो। त्यो त स्वाभाविक रूपमा त्यो मान्छेको आफ्नो इन्टेन्सनसँग जोडिने नै भयो, तर त्यो कुरालाई व्यवस्थित गर्न म ठिक भएमा भने मात्रै तपाईँको त्यो ठिक हुन्छ। यदि म
एउटा कुरा भन्नु, भ्रष्टाचार छैन त्यसो तपाईँको गाउँपालिकामा?
त्यस्तो खालको नै भ्रष्टाचार त अहिलेसम्म पुष्टि हुने खालकै त्यस्तो चाहिँ छैन।
भोलि निर्वाचित जनप्रतिनिधिले 5 वर्षपछि हिजोको र आजको त्यो सम्पत्तिको स्रोत स्पष्टसँग देखाउन सक्ने अवस्था छ?
त्यो त किन नसक्नु, अब ठिक ठाउँमा भए चाहिँ सकिन्छ, बेठिक ठाउँमा भयो भने त अब चाहिँ त्यो भ्रष्टाचार नै गरेको छ भने त त्यो त भोलि देखिने कुरा हो, त्यो त जनताले देखाइदिन्छ।
साकेला गाउँपालिकाका जनताले 5 वर्षपछि हिजो गलत मान्छे जिताछौँ भनेर पछुतो गर्ने अवस्था आउँदैन।
त्यो आउँदैन, आजको दिनसम्म आएको छैन र भोलि पनि त्यो आउँदैन भन्ने मेरो आफ्नो प्रतिबद्धता हो।
अब जाँदा जाँदै अब बाँकी रहेको कार्यकालमा अब लगभग 2 वर्ष केही महिना बाँकी छ, तपाईँ निस्किँदै गर्दा अर्को इलेक्सन हुँदै गर्दाखेरि कस्तो गाउँपालिका बन्छ साकेला?
अब हामीले आर्थिक विकास र सामाजिक विकास सहितको सुशासित गाउँपालिका भनेका छौँ। यहाँले भन्नुभयो भ्रष्टाचारका कुराहरू पनि भए, त्यो सुशासनसँग जोडियो, त्यो कुरालाई कसरी हुन्छ न्यूनीकरण गरेर। पहिलो कुरा त सबैमा चाहिँ त्यो मानसिकतामा परिवर्तन गराउनु जरुरी छ। जो अब जस्तो सन् 2030मा चाहिँ 30सम्ममा चाहिँ दिगो विकासका लक्ष्यहरू हासिल गर्ने भनेर जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ हस्ताक्षर भएको छ, ती कुराहरूलाई सम्म हामीले चाहिँ ख्यालमा राखेर प्रत्यक्ष जनताको जीवनसँग जोडिएको योजनाहरू हामीले निर्माण गरेका छौँ, गर्दैछौँ, गरिराखेका छौँ र कार्यान्वयन पनि गरिराखेका छौँ। तिनै कुराहरूमा आधारित भएर केही कुराहरू अपुग्दो छ, केही कुराहरू हुँदा गर्न खोज्दा खोज्दै पनि नपुगेको छ, त्यसलाई पनि हामीले चाहिँ निरन्तर रूपमा चाहिँ विभिन्न अभ्यासहरू मार्फत चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नेछौँ। मुख्यतया अब चाहिँ नीति निर्माणदेखि लिएर चाहिँ कार्यक्रम तयार गर्ने कुरामै हामी चाहिँ ख्याल राख्नेछौँ अहिलेको टाइममा। र पछि चाहिँ जो हामी निस्केर जाँदै गर्दा हाम्रो कार्यकाल चाहिँ अब सकिँदै गर्दाखेरि चाहिँ यो गाउँपालिका समृद्ध गाउँपालिका, सुशासित गाउँपालिका र चाहिँ सुस्पष्ट गाउँपालिका बन्नेछ भन्ने हो। यहाँ चाहे चाहिँ अब पूर्वाधारको क्षेत्रमा होस्, चाहे चाहिँ पर्यटनको क्षेत्रमा होस्, चाहे कृषि लगायत चाहिँ अन्य थुप्रै कुराहरूमा चाहिँ विशेष गरेर सामाजिक रूपान्तरण सहितको गाउँपालिका बन्नेछ भन्ने चाहिँ हाम्रो परिकल्पना पनि हो। परिकल्पना मात्रै होइन, हाम्रो व्यवहार पनि त्यो कार्यक्रम पनि चाहिँ हामीले चाहिँ त्यो ढङ्गले चाहिँ लन्च गरिराखेका छौँ। र अबको दुई आर्थिक वर्ष जो हामीले चाहिँ बजेट हामीले चाहिँ पारित गर्ने जो दुई आर्थिक वर्षको छ त्यसलाई हामीले चाहिँ त्यतातिर हामीले चाहिँ फोकस गर्छौँ, त्यतातिर प्राथमिकतामा राख्छौँ।
हस् अध्यक्ष, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। आजको यो संवादमा हामीसँग कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो खोटाङको साकेला गाउँपालिकाका अध्यक्ष अर्जुन कुमार खड्का। आजको यो प्रस्तुतिबाट म भानुभक्त निरोला पनि बिदा हुन्छु। नमस्कार।